ठुलो गुमाएको कुरा भनेको मेरो बाजे बजैहरू भनौँ न, म एकदम क्लोज थिएँ। हामी नेपालीहरूलाई चाहिँ अब बाजे बजैले हुर्काउनु भएको हुन्छ सानोमा, आमै हो उहाँहरू होइन। म चाहिँ 2009मा अस्ट्रेलिया गएको थिएँ। त्यो बेलामा सबैलाई बाई भनेर मेरो बाजेलाई हग गरेर अँगालो मारेर बाई भनेको थिएँ। बाजे रुनुभएको थियो। अनि अरूहरूले भन्नुहुन्थ्यो कि अब भेट्दैन भनेर होला, सायद बुढो हुनुभयो त्यही भएर हुन्थ्यो। त्यो बेलामा अब अल्लारे मान्छे धेरै सोचिन्थेन। अनि बजे चाहिँ तलसम्म ट्याक्सीसम्म आउनुभएको थियो। अनि मैले झ्यालबाट हेरेर यसो बाई भन्नुभएको थियो है। अनि म अस्ट्रेलियातिर लागेँ। 3 वर्ष जस्तो पछि बाजे बित्नुभयो। मेरो सबभन्दा क्लोजेस्ट मान्छे बित्नुभएको फर्स्ट टाइम लाइफमा भनौँ न। बित्न त अरूहरू पनि बितिराख्नु भएको थियो छरछिमेकमा होइन, साथीको बाबा आमाहरू यसरी सुनिराखेको, तर आफ्नो नजिकको मान्छे मेरो बाजे बित्नुभयो। अनि फर्स्ट टाइम त्यसरी आफ्नो नजिकको मान्छे गुमाउँदा विदेशमा छु, अन्तिमचोटि बाई भन्न नि पाइनँ। त्यही नै मेरो अन्तिम भएको भए चाहिँ मैले ट्याक्सीबाट झरेर म एकचोटि अँगालो मार्थेँ कि भन्ने हुन्छ फिल्महरूमा जस्तै कि। अनि बाजेले नै अँगालो मारेर रुनुभएको थियो। म एकछिन समय बिताउँथेँ कि अझै जान पाएको भए भन्ने हुन्छ।